दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी विश्वमा आत्महत्याको स्थिति र त्यसले नेपालमा पारेको प्रभाव र नेपालमा आत्महत्याको दर दिनानुदिन किन बढिरहेको छ, वार्षिक रूपमा नेपालमा जसरी आत्महत्याको दर बढिरहेको छ, के अब हामीले यस सम्बन्धी अवेरनेसका प्रोग्रामहरू चलाउनु पर्ने बाध्यता आएको हो? मुलुक सङ्घीय संरचनामा गइरहेकै बेला सङ्घ, प्रदेश र स्थानीय तहले यो आत्महत्याको दरलाई घटाउनका निम्ति कस्ता क्रियाकलापहरू गर्न सक्छ र आत्महत्या केलाई भन्ने र आत्महत्या गर्ने मानिसका लक्षणहरू के हुन सक्छन् र बच्ने उपायहरू के हुन सक्छन्, यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। जसका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु मनोविद डाक्टर नरेन्द्र सिंह ठगुन्ना, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आत्महत्याको कुरा गरिरहँदाखेरि विश्वको परिस्थितिमा यसको दर बढिरहेको अवस्था, त्यसमा पनि नेपाल सातौं खतरामा पर्छ, जोखिममा पर्छ। समग्र आजको बहस चाहिँ यतैबाट केन्द्रित गरौँ, नेपालमा यसको अवस्था के छ, विश्वको अवस्था के छ?
ओके, आत्महत्या कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफै समाप्त गर्ने जुन क्रियाकलाप गर्छ त्यसलाई चाहिँ हामी आत्महत्या भन्ने गर्छौँ। र आत्महत्याको पछिल्लो समयमा चाहिँ विश्वव्यापी रूपमा आत्महत्या पब्लिक हेल्थको कन्सर्नको विषयवस्तु बनेको छ र विश्वव्यापी रूपमा चाहिँ प्रत्येक 3 सेकेन्डमा आत्महत्याको एकजनाले प्रयास गर्दछ भने 40 सेकेन्डमा चाहिँ एकजना व्यक्तिको मृत्यु आत्महत्याले हुने गर्दछ। र प्रत्येक वर्ष विश्वमा चाहिँ 8 लाख व्यक्तिहरूको मृत्यु चाहिँ आत्महत्याले हुने गर्दछ भने प्रति 1 लाखमा 8 जना महिला र 15 जना पुरुषको चाहिँ मृत्यु हुने गर्दछ प्रति 1 लाखमा। भने प्रत्येक वर्ष प्रत्येक विश्वव्यापी रूपमा चाहिँ प्रति 1 लाखमा चाहिँ 11.4 जना यानि कि 12 जना व्यक्तिको मृत्यु हुने गर्दछ। भने नेपालमा चाहिँ त्यो जोखिम चाहिँ करिब करिब प्रति 1 लाखमा 25-26 जनाभन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। र विश्वको जति पनि आत्महत्याको जोखिम भएका देशहरूको बारेमा चाहिँ कुराकानी गर्ने बेलामा चाहिँ नेपाल सातौँ बढी आत्महत्या हुने देशभित्र, आत्महत्याको जोखिम भएको देशभित्र पर्छ। र जुन चाहिँ नेपालमा पनि पछिल्लो 3-4 वर्षको नेपालको डेटाबेसलाई हेर्ने हो भने, नेपाल गृह मन्त्रालयसित भएको तथ्याङ्कलाई चाहिँ आधार मान्ने हो भने पछिल्लो यो आर्थिक वर्षमा चाहिँ 5754 जना व्यक्तिले चाहिँ आत्महत्याको कारणले आफ्नो जीवन गुमाए।
भनेपछि यो प्रत्येक वर्षको आँकडालाई हेर्ने हो भने वृद्धि दरतर्फ गइरहेको छ,
पछिल्लो भनेको 2075-76 चाहिँ 5754 जना व्यक्तिको मृत्यु भयो भने त्योभन्दा पहिले 74-75 चाहिँ 54-75 चाहिँ 5354 जना व्यक्तिको मृत्यु भएको थियो, 5346 जना व्यक्तिको मृत्यु भएको थियो। करिब करिब 400 जना व्यक्तिको बढी जोखिम भएको छ।
बढी छ।
र पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने करिब करिब चाहिँ 29-30 हजार व्यक्तिको चाहिँ मृत्यु आत्महत्याले भएको छ। र
विश्वको ट्रेन्डमा चाहिँ वार्षिक सरदर 8 लाख मान्छे चाहिँ आत्महत्या गरिरहेको छ
प्रत्येक वर्ष चाहिँ आत्महत्याको कारणले गर्दाखेरि 8 लाख व्यक्तिहरूको चाहिँ मृत्यु भइराखेको छ। र नेपालमा पनि प्रत्येक दिन करिब करिब चाहिँ 15 देखि 16 जना व्यक्तिले चाहिँ आत्महत्याको कारणले आफ्नो जीवन गुमाइराख्नु परेको कहाली लाग्दो अवस्था छ।
तथ्याङ्क। भनेपछि अब नेपालको हकमा हामी प्रवेश गरिसकेका छौँ, यसको कारण चाहिँ के हुन सक्छ, किन मानिस चाहिँ यति उत्प्रेरित भइरहेको छ आत्महत्यातर्फ?
अब आत्महत्याको जोखिम हुने जति पनि व्यक्ति हुन्छन् नि, आत्महत्याको विभिन्न कारण हुन सक्छन् भन्छ। अब एउटा मात्रै कारणले चाहिँ आत्महत्या हुने चाहिँ होइन, तर पनि जति पनि अहिलेसम्म चाहिँ आत्महत्याको कारणले मृत्यु भएका व्यक्तिहरूको चाहिँ केस एनालाइसिस गर्दाखेरि चाहिँ के देखिएको छ भने जति व्यक्तिको मृत्यु भएको छ तीमध्ये करिब करिब चाहिँ 90 to 90% भन्दा बढी व्यक्तिहरूमा कुनै न कुनै प्रकारको मानसिक समस्याको कारणले गर्दाखेरि आत्महत्या भएको छ भनेर चाहिँ विभिन्न अध्ययनले भन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के चाहिँ बुझ्नु पर्यो भने आत्महत्याको एउटा मुख्य कारण भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या हो। र त्यसमा पनि मानसिक स्वास्थ्य समस्याभित्र पनि एउटा त डिप्रेसन, दोस्रो चाहिँ डिप्रेसनले गर्दाखेरि 80% जति एक्लै डिप्रेसनको कारणले गर्दाखेरि मृत्यु हुने गर्दछ भने त्यसमध्ये चाहिँ त्यसपछि के छ भने अल्कोहल र सब्सटेन्स एब्युजका समस्याहरू जुन छन् त्यो समस्याले पनि आत्महत्याको जोखिम बढाइरहेछ भन्छ। अनि त्यसै गरेर चाहिँ जीवनमा आउने तनावहरूलाई चाहिँ सामना गर्न नसक्दा या ट्रमाको कारणले गर्दाखेरि भनेको जीवन सोचे जस्तो नभइदिनु, अनि यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क नभइदिँदाखेरि, अनि त्यसपछि चाहिँ के भन्छ त भन्दाखेरि अचानक जब जाँदाखेरि, अनि प्रेमी प्रेमिका बिचको बिछोड हुँदाखेरि, अनि कहिले कहिले चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालयमा फेल हुँदाखेरि, यी कुराले गर्दाखेरि जुन तनाव हुने गर्दछ नि त्यो तनावलाई चाहिँ थेग्न नसक्दाखेरि पनि आत्महत्याको जोखिम हुनसक्छ भनेर भन्छ। भने त्यसै गरेर चाहिँ त्यसै गरेर के छ त भन्दाखेरि आवेगमा आएर गरिने आत्महत्या, आवेगमा आएर गरिन्छ, रिसको आवेगमा आएर गरिने आत्महत्या, कहिले कहिले चाहिँ केही व्यक्तिहरूमा चाहिँ क्युरियोसिटीको कारणले पनि आत्महत्या हुनसक्छ भनेर चाहिँ विभिन्न भनेको छ।
डाक्टर साहब, जस्तो यो नेपालको हकमा चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरू र तिनका परिवारहरूमा पनि अलिकति आत्महत्याको दर बढेको हो पछिल्लो समय।
अब ठ्याक्कै हो, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको चाहिँ दोस्रो कि तेस्रो ठुलो मृत्युको कारण, वैदेशिक रोजगारमा जति व्यक्तिको मृत्यु हुने गर्छ दोस्रो कि तेस्रो ठुलो विभिन्न देशहरूमा चाहिँ तेस्रो ठुलो मृत्युको कारण चाहिँ आत्महत्या भनेर चाहिँ त्यता पनि आइरहेछ। र हो, अब ठ्याक्कै त्यसमै अध्ययनहरू चाहिँ भएको अवस्था चाहिँ छैन। आत्महत्याको जोखिम वैदेशिक रोजगारमा गएका परिवारहरूमा चाहिँ कस्तो छ या उनीहरूमा कस्तो छ भन्ने कुराको चाहिँ धेरै स्टडी त भएको छैन।
जस्तो हामीले माया, प्रेम, अभावको कुरा गरिरहँदाखेरि यो पनि कारण बन्न सक्छ।
तर हो, तर के भने यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कभन्दा टाढा बस्नुपर्छ वैदेशिक रोजगारमा भएको बेलामा, र जसले गर्दा चाहिँ इमोसनल कन्ट्याक्ट टाइम घट्छ, यानि कि जो हामीले कुराकानी गर्दाखेरि चाहिँ जुन हामीले एक दोस्रोमा चाहिँ सौहार्दता प्राप्त हुने गर्दछ त्यो कम हुने गर्दछ। अनि कल्चरल सकहरू हुने गर्दछन्, कहिले कहिले चाहिँ त्यताको कल्चरमा आफूलाई एडजस्ट गर्न नसक्दा उनीहरूलाई चाहिँ जुन गाह्रो हुने गर्दछ। र दोस्रो कहिले कहिले के हुन्छ भने भाषाको समस्याहरू पनि उनीहरूमा देखिने गर्दछ, र त्यो भाषाको समस्याले गर्दाखेरि पनि कहिले कहिले के हुनसक्छ त भन्दाखेरि आत्महत्याको जोखिम चाहिँ बढ्न सक्ने चान्स चाहिँ हुन्छ उनीहरूमा पनि। हजुर,
अब हामी जस्तो विश्वको परिप्रेक्ष्यमा चाहिँ सातौँ डरलाग्दो मुलुकमा त नेपाल पनि रहेछ होइन? यसको मतलब विकसोन्मुख मुलुक र चाहिँ अविकसित मुलुकहरूमा चाहिँ अलिकति बढी छ। त्यसमा पनि सम्भ्रान्त वर्गका मानिसहरू पनि त आत्महत्या गर्ने दरमा उत्तिकै जोखिममा छन्। यो कारण के हो?
ओके,
यो अभाव मात्रै आत्महत्या हो कि वा चाहिँ डिप्रेसनै प्रमुख कारण हो कि अलिकति छुट्याउन गाह्रो?
होइन, मैले हजुर अघि नै मैले के भने अभावले मात्रै चाहिँ, किनभने के आत्महत्या चाहिँ एउटा मात्रै कारणले हुन्छ भन्यो भने त्यो अन्याय हुन्छ क्या, किनकि मल्टिपल फ्याक्टरहरूले गर्दाखेरि चाहिँ त्यो कम्बिनेसन बन्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब आत्महत्याको कारणले जति व्यक्तिको मृत्यु भएको छ विश्वव्यापी रूपमा जति व्यक्तिको मृत्यु भएको छ तीमध्ये करिब करिब 79% जति चाहिँ लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा हुन्छ। अब भनेपछि चाहिँ त्यसलाई त्यसको आधारमा हामीले आधारलाई कारण जोखिम गर्ने हो भने एउटा के हुनसक्छ त भन्दा गरिबी, बेरोजगारी, अनि त्यसपछि अशिक्षा, अनि त्यसपछि अशिक्षा भनेको चाहिँ त्यो मानसिक स्वास्थ्यप्रतिको अशिक्षा है, यहाँनिर मानसिक स्वास्थ्यप्रतिको जनचेतना नहुनु। अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि अरू मानसिक स्वास्थ्य समस्याको बारेमा चाहिँ जनचेतना नभएको कारणले खुलेर नआउने भयो। अनि त्यो भयो भने अब आत्महत्या विकसित देशमा पनि नहुने चाहिँ होइन है। अब किनकि आत्महत्या गरिबीले मात्रै हुन्छ भन्यो भने त्यो अन्याय हुन्छ। विकसित देशमा पनि, किनकि विकसित देशमा चाहिँ डिप्रेसन या मानसिक समस्या बढी देखिन्छ भनेर भन्छ भने या हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ इम्पल्सिभ थटको कारणले गर्दाखेरि आत्महत्याको जोखिम बढेको छ भनेर भन्छ।
डाक्टर साहब, यो त धेरै खतरा पो देखियो त। यो कुन मान्छेले कति बेला कस्तो अवस्थामा आत्महत्या गर्छ भनेर थाहै नपाउनु यो त बडो ठुलो रोग पो भयो त डाक्टर साहब। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषय पनि त अलिकति जटिल छ नि यो पक्ष।
ओके, हुन्छ। तपाईँको प्रसङ्ग मैले के भने जुन चाहिँ जोखिम छ थाहै नपाउने भन्ने, थाहा नपाउने चाहिँ होइन, किनकि जति व्यक्तिको मृत्यु आत्महत्याले हुन्छ प्रत्येक 10 जना मध्ये 8 जनाले चाहिँ हामीलाई कुनै न कुनै पूर्व सङ्केत दिन्छ भन्छ क्या। पूर्व सङ्केत हामीलाई चाहिँ म यस्तो गर्दैछु है भन्ने इन्डाइरेक्टली या डाइरेक्टली चाहिँ हामीलाई भन्छ। तर तपाईँ हामी या व्यक्तिसित चाहिँ के छ भन्दाखेरि उसले भनेको त्यो कुरालाई चाहिँ कहिले कहिले मजाकमा लिन्छौँ क्या।
यो क्षेत्रमा चाहिँ हाम्रो इन्ट्रेस्ट चाहिँ नभएको, हामीले अभिरुचि नदेखाएको मात्रै हो।
हो, इन्ट्रेस्ट नभएको र जानकारी नभएको, त्यसको बारेमा चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि जोखिम बढेको हुनसक्छ। र खास गरेर चाहिँ त्यस्तो लक्षणहरू के हुन्छ त भन्दाखेरि कसरी थाहा पाउने त भन्दाखेरि कुनै पनि व्यक्तिले यदि लगातार रूपमा मर्नेसँग सम्बन्धित कुरा गर्यो, अब चाहिँ म मर्छु अनि मलाई जीवनदेखि वाक्क लाग्यो, दिक्क लाग्यो, अब योभन्दा बाँचेर केही पनि फाइदा छैन भन्ने प्रकारको कुरा गर्यो, या उनीहरूले चाहिँ आफ्नो सोसल साइटहरूमा या युट्युब, गुगल अनि त्यसपछि त्यस्तोमा चाहिँ उसले के गर्यो त भन्दाखेरि सधैँ मर्नेसँग सम्बन्धित कुराकानीहरू खोज्न थालेको छ भने चाहिँ ऊ जोखिममा छ भनेर बुझ्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ के हुनसक्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ प्री प्लान बनाएको हुन्छ कि योजना हुन्छ भनेको मैले अघि भनेका कारणमध्ये कहिले कहिले रिसको आवेगमा आएको व्यक्तिहरूले चाहिँ गर्ने आत्महत्या चाहिँ कहिले कहिले प्री प्लान नहुन सक्छ, या क्युरियोसिटी उत्सुकताको कारणले गर्दाखेरि गरिने आत्महत्यामा चाहिँ पनि प्री प्लान नहुन सक्छ। र त्यो मध्ये चाहिँ धेरैजसो व्यक्तिहरूले चाहिँ प्री प्लान पनि हुन्छ भन्छ क्या। जसरी मैले एउटा केस हेरेको थिएँ, किनकि मैले पछिल्लो 12-14 वर्षदेखि चाहिँ आत्महत्या रोकथामको सन्दर्भमा डाइरेक्ट या इन्डाइरेक्ट रूपमा चाहिँ म इन्भल्भ भएर काम गरिरहेको छु। र मैले एउटा केस हेरेको थिएँ, त्यो व्यक्तिमा चाहिँ करिब करिब चाहिँ 12-14 वर्षदेखि चाहिँ मर्ने प्लान बनाइरहेको थियो क्या। तर के हुन्छ भने मर्ने प्लान जुन बनाएको हुन्छ नि त्यो प्लान एक्जिक्युट गर्ने जुन टाइमिङ हुन्छ त्यो रिएक्सन टाइम चाहिँ 10 सेकेन्ड हुन्छ क्या।
भनेपछि हामी आत्महत्या गर्न प्रेरित मान्छेहरूको चाहिँ हामी 70 देखि 80% मानिसहरूलाई बचाउन सक्छौँ हाम्रो सही व्यवहारले।
आरामले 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 सकिन्छ भन्छ क्या, आरामले सकिन्छ भन्छ। किनकि जसरी आत्महत्याको जोखिमको रिएक्सन टाइम चाहिँ के हुन्छ भने 8 to 10 second हुन्छ। जस्तै कुनै व्यक्तिले दसैँको दिन दिनको 2 बजे म झुन्डिएर आत्महत्या गर्छु भन्ने प्लान बनायो भने त्यो दसैँको दिन दिनको 2 बजे उसले चाहिँ झुन्डिनेको लागि जान्छ नै जान्छ क्या त्यो ठाउँमा। र त्यो ठाउँमा 2 बजेर 10 सेकेन्डको बिचमा यदि त्यहाँनिर कुनै अब्स्टिकल आइदियो, यानि कि कुनै व्यक्तिले चाहिँ अरू आइदियो भने त्यसपछि चाहिँ के हुन्छ, त्यसको चाहिँ त्यो त्यति बेला चाहिँ मर्ने प्लान क्यान्सल भयो, अनि दोस्रोचोटि चाहिँ उसले फेरि प्लान रिप्लान गर्छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो व्यक्तिलाई चाहिँ आत्महत्याको जोखिम भएका व्यक्तिलाई चाहिँ बचाउन सकिन्छ क्या। किनभने WHO लगायतका विभिन्न सङ्घ संस्थाहरूले के पनि भनिरहेको छ भने आत्महत्या 100% प्रिभेन्टेबल भन्छ। ल 100% नभए पनि बचाउन चाहिँ सकिन्छ क्या। अनि किनभने त्यति बेला चाहिँ हामीले त्यस्तो व्यक्तिलाई एक्लै छोड्नु भएन क्या।
हाम्रा दर्शकलाई अलिकति हामी जानकारी दिउँ, यसको चाहिँ जोखिम न्यूनीकरण गर्ने थोरै के कारणहरू चाहिँ एक्ज्याक्ट हामीले व्यवहारमा परिवर्तन ल्याउने सक्ने कारणहरू चाहिँ।
सिम्पली हुन्छ। जसरी आत्महत्याको जोखिम भएका व्यक्तिहरू हामीले थाहा पायौँ, जसरी उनीहरूले चाहिँ पहिले त जोखिम थाहा पाउने त पहिले त जोखिमको बारेमा थाहा हुनु पऱ्यो। मैले सधैँ मृत्युको बारेमा कुरा गरिराख्ने, अनि मलाई जीवनदेखि वाक्क दिक्क लाग्यो, टाढा जान पाए हुन्थ्यो, एकान्त बस्न पाए हुन्थ्यो, कसैसित कुरा गर्न नपाए हुन्छ भन्ने प्रकारको चाहिँ थटहरू ल्याउँछ या कुरा गर्छ। अनि त्यसपछि चाहिँ आफ्ना यदि घरको रिस्पोन्सिबल व्यक्ति छ भने आफ्ना व्यवहारहरू कार्यव्यवहारहरू चाहिँ सिस्टमेटिक तरिकाले मिलाएर जान्छ। अनि त्यसपछि अर्को के हुन्छ त भन्दाखेरि त्यस्तो व्यक्तिहरूले चाहिँ अचानक साथीभाइ इष्टमित्रहरूसित र आफ्ना रिलेटिभहरूसित चाहिँ भेटघाट गर्न थाल्छ। अचानक कुनै व्यक्ति चाहिँ भेटघाट गर्न आयो भने अलि खतरा हो कि भनेर चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ हिजोसम्म उसलाई चाहिँ साह्रै साह्रै आफ्नो चाहिँ मन परेका विषयवस्तुहरू या सामानहरू कसैलाई नदिने हुन्छ, कसैलाई छुन नदिने सामानहरू चाहिँ ल तिमी यो राख, तिमी यो राख भनेर चाहिँ कुनै अरू व्यक्तिहरूलाई चाहिँ बाँड्दै हिँड्छ भने। अनि अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ त भन्दाखेरि उनीहरूले कस्तो भन्छ त भन्दाखेरि मैले मऱ्यो भने नि मलाई पनि ढुक्क हुन्छ, अनि समाजलाई पनि ढुक्क हुन्छ, आमा बुवालाई पनि भनौँ न पऱ्यो यदि केटाकेटीले छ भने आमा बुवालाई पनि ढुक्क हुन्छ, संसारको बोझ घट्छ, मलाई पनि रमाइलो हुन्छ, अरूलाई पनि रमाइलो हुन्छ, यानि कि मृत्युको चाहिँ सकारात्मक परिणाम देख्न थाल्छ क्या।
कहिलेकाहीँ सामाजिक कारण पनि बनिदिन्छ नि डाक्टर साहब मान्छेलाई आत्महत्या गर्ने कारण, यो कतिको सत्य हो?
सामाजिक कारण अब हो, ट्रिगर गर्ने फ्याक्टर चाहिँ हुनसक्छ क्या, जोखिमपूर्ण के भन्छ रिस्क फ्याक्टर चाहिँ हुनसक्छ। तर मैले अघि नै भने कि आत्महत्या गर्नको लागि चाहिँ अचानक तपाईँले केही भनिदिनु भयो मैले गरिहाल्ने होइन क्या, भनेको त्यो चाहिँ प्लान हुन्छ, प्रि प्लान हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्लानले कन्टिन्यू, किनकि डिप्रेसन हो, डिप्रेसन त अचानक देखिने होइन नि त, डिप्रेसनको कारणले हुन्छ भनेको छ। डिप्रेसनदेखि त करिब करिब एउटा सर्टेन प्रोसेस कम्प्लिट हुनुपर्छ, 5-7 महिना, 1 वर्ष, 1.5 वर्ष लाग्न सक्छ नि त होइन, किनकि घटना घट्नु पऱ्यो, घटना घटिसकेपछि त्यसबाट नेगेटिभ पर्सेप्सन गर्नु पऱ्यो, त्यसले गर्दा आफूलाई चाहिँ नेगेटिभ गर्छ। त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको जोखिम त्यो इम्पल्सिभ थट, खास गरेर चाहिँ किशोर किशोरीहरू, खास गरेर जुन यो 13-14 वर्षदेखि 24-25 वर्षको उमेर समूहमा मृत्युको दोस्रो ठुलो कारण चाहिँ आत्महत्या भन्छ। र त्यो उमेरका समूहका व्यक्तिहरूमा चाहिँ इम्पल्सिभ थटको कारणले हार्मोनल चेन्जले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ उनीहरूले अचानक आवेगमा आएर गरिदिन सक्छ। त्यो बाहेक चाहिँ अरू व्यक्तिले चाहिँ प्रायः जसो आत्महत्याको प्रि प्लान नै हुन्छ।
अब हामी आत्महत्यालाई चाहिँ हामी कसरी प्रेरित गरिरहेका छौँ भन्ने विषयलाई पनि थोरै जोडौँ होइन। जस्तो अनलाइनहरू छन्, अहिले चाहिँ युट्युबहरू छन्, कतिपय केसमा मैले हिजो अस्ति मैले कता कता हेरेँ पनि आत्महत्या गर्नु पूर्व चाहिँ कसैले लाइभ गरेर आउने होइन यो आधुनिक युगमा, अनि कतिले चाहिँ आफ्ना सन्देशहरू चाहिँ लाइभ मार्फत फेसबुक मार्फत छोडेर जाने होइन, यो क्रियाकलापहरू पनि बढ्दै गएको छ। यसले चाहिँ हाम्रो समाजलाई कहाँ पुर्याउने भन्ने पनि त प्रश्न उठ्यो नि डाक्टर साहब।
तपाईँले भने जस्तो पछिल्लो समयमा चाहिँ जुन पछिल्ला घटनाक्रमहरू नेपालमा पनि पछिल्लो 5-7 महिनामा चाहिँ जुन घटनाक्रमहरू आत्महत्याको विषयवस्तुसँग सम्बन्धित आएको छ, त्यसमा दुई तिनवटा कुरा हामीले अवेर हुनुपर्छ जस्तो लाग्छ कि आत्महत्या रोकथामको लागि सबैको सहकार्य उत्तिकै हो, किनकि एक व्यक्ति विशेषले गरेर हुने होइन। र जसरी हामीले समाचार सम्प्रेषण गर्दाखेरि पनि एउटा चाहिँ सर्टेन प्रोटोकल फलो गर भन्छ, हुन त इथिक्स त डेफिनेटली
पत्रकारलाई नै थाहा होला होइन, तर हामीले प्रयोग गरिरहेको इथिक्स, तपाईँले हेरिरहेको इथिक्सलाई मैले यहाँ अलिकति कोट्याउनु खोजेँ।
पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई अलरेडी थाहा छ। तर आत्महत्या रोकथामको लागि मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छ। र मिडियाले, किनकि मिडियाले चाहिँ कसरी कसरी मिडिया आत्महत्याको केसहरू आयो भने त्यसलाई चाहिँ कसरी सम्प्रेषण गर्ने भनेर WHO लगायतका इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनले चाहिँ एउटा गाइडलाइन भनेको छ क्या, 2 पेजको एउटा गाइडलाइन छ, सिम्पली के गर्ने के नगर्ने भनेर छ। सिम्पली नगर्नेमा के भनेको छ त भन्दाखेरि सिम्पली एउटा त हाइलाइट गर्नु भएन, अनि त्यसलाई चाहिँ सक्सेस विधाको रूपमा चाहिँ देखाउनु भएन
भनेपछि हाम्रो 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 मुलुकमा चाहिँ खुलेका जति पनि युट्युबहरू छन्, जति पनि च्यानलहरू छन्, यसरी झुन्डिएका थिए यी व्यक्ति भनेर जसो हाम्रो चाहिँ एक्सप्रेसन देखाउने एउटा प्रणाली छ नि, यो चाहिँ भएन, यो चाहिँ राम्रो भएन।
हो, जसरी फुटेजहरू नदेखाऊ भन्छ क्या, फुटेज चाहिँ नदेखाऊ भन्छ। अब हाम्रो मिडियाहरूले के गरिरहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ अर्को पाटो होला होइन, तर WHO आत्महत्या रोकथामसँग सम्बन्धित काम गर्ने विज्ञहरूले चाहिँ जुन सजेसन दिएको छ त्यसमा के भन्छ भने फ्रन्ट पेजमा कहिले पनि यदि प्रिन्ट मिडिया हो भने प्रिन्ट मिडियामा चाहिँ फ्रन्ट पेजमा कहिले पनि चाहिँ त्यो न्युज कभर नगर भन्छ। अनि न्युज कभर गर्छौँ भने पनि उनीहरूको परिवारको या उसको व्यक्तिको चाहिँ फोटोग्राफहरू चाहिँ नराखौँ भन्छ। अनि त्यसै गरेर चाहिँ अर्को कुरा के भन्छ त भन्दाखेरि तपाईँले चाहिँ साधनको बारेमा चाहिँ हाइलाइट नगर भन्छ क्या, त्यो कसरी झुन्डिएको प्रोसेसको बारेमा चाहिँ नभन भन्छ क्या।
त्यो कुराहरू नगर भन्छ।
त्यसले अरूलाई उत्प्रेरित पार्न सक्छ।
र सिम्पली इन्फर्मेसन दिने हो। इन्फर्मेसन त्यो चाहिँ यता त भित्री पेजमा दिनु पऱ्यो। दोस्रो चाहिँ के हुनु पऱ्यो भने त्यसलाई चाहिँ पोर्ट्रेट गरेर दिनु भएन कि त्यसलाई सक्सेसको रूपमा चाहिँ या त्यो सेलिब्रिटीहरूको चाहिँ खास गरेर चाहिँ सेलिब्रिटी को सुसाइडले गर्दाखेरि पछि कपिक्याट सुसाइड हुने चान्स बढ्छ भन्छ क्या। र त्यस्तो बेलामा चाहिँ हामीले गर्ने के हो त भन्दाखेरि उसले भनेको है WHO लगायतको त्यसले चाहिँ गाइडलाइनले के भन्छ त भन्दाखेरि पहिलो कुरा त हामीले कहाँ ध्यान दिनु पऱ्यो त भन्दाखेरि आत्महत्याको न्युज कभर गर, तर सामान्यतया चाहिँ यस्तो भएको थियो भनेर भनिसकेपछि त्यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ र हाम्रो रोल के हुनसक्छ र त्यस्तो भयो भने चाहिँ वार्निङ साइनहरू के हुन्, के कारणले हुनसक्छ, अनि त्यसपछि त्यस्तो बेलामा चाहिँ सहयोग लिन कहाँ जाने त भन्ने सन्दर्भमा चाहिँ इन्फर्मेसन देऊ भन्छ क्या। र हेल्पलाइनहरू छ भने जसरी अब हेल्पलाइनहरू छ भने या नभए नजिकैको व्यक्तिहरूबाट यस्तो बेलामा चाहिँ कसबाट सहयोग लिन सक्छ, कसरी चाहिँ सहयोग लिन सकिन्छ भनेर विज्ञका इन्फर्मेसनहरूलाई कोड गर्ने। तर हाम्रो चाहिँ भइ के रहेछ त भन्दाखेरि हामीले इन्फर्मेसन पनि कोड गर्दाखेरि के गरिरहेछौँ, परिवारका सदस्यहरूले किन भएको होला, किन गर्यो होला, अब किन उहाँहरूलाई त थाहा छैन नि त। त्यस्तो बेलामा चाहिँ विज्ञहरूको चाहिँ सहयोगबाट कोड गरेर गरियो भने चाहिँ त्यो प्रभावकारी हुन्छ भन्ने तरिकाले भनेको हुँदाखेरि चाहिँ हामीले के ध्यान दिनु पऱ्यो त भन्दाखेरि मिडियाले पनि पोजिटिभ रोल खेल्न सक्छ क्या। भनेको मैले अघि के भने चाहिँ त्यो मिडियाले चाहिँ जुन भनिसकेपछि त्यसमा चाहिँ नेगेटिभ असर पर्छ भने पोजिटिभ असर पनि पर्छ। That's why suicide प्रिभेन्सनमा चाहिँ जतिको हाम्रो कन्ट्रिब्युसन छ त्यत्तिकै कन्ट्रिब्युसन चाहिँ मिडियाको पनि रोल छ, सोसाइटीको लागि चाहिँ काम गर्न सकिन्छ।
मिडियाले आफ्ना लागि होइन अरूका लागि पनि काम गरिदिनु पर्यो भन्ने चाहिँ आयो।
त्यो एउटा त त्यो भयो।
अब डाक्टर साहब, अब चाहिँ हामी अब नेपालको परिप्रेक्ष्यमा जसरी हामी अहिले आइरहेका छौँ, आत्महत्याको दर चाहिँ जसरी दिनानुदिन बढिरहेको छ, तर यो त्यति सरल पनि छैन यहाँले भने जस्तो होइन, अलिकति जोखिम नै छ क्यारे। कुनै व्यक्तिले कतिखेर चाहिँ मुड बनाउँछ, कतिखेर लक्षण देखाउँछ, कतिखेर आत्महत्या गर्छ भन्ने कुरा आफैमा चाहिँ एउटा जटिल पक्ष त छ नै होइन। नेपालमा जसरी बढ्दै गएको आत्महत्यालाई रोकथाम गर्न कतिपय ठाउँमा त राम्रा मान्छेहरूले, कतिपय विज्ञता हासिल गरेका व्यक्तिहरू पनि अन्तिम आवरमा डिप्रेसनमा आएर आत्महत्या गर्ने एक किसिमको यो परिपाटी छ होइन। यसलाई चाहिँ निरुत्साहित पार्न त सिङ्गो मुलुक नै यस सम्बन्धी चाहिँ अवेरनेसका प्रोग्रामहरू लगेर चाहिँ जाने बेला भएन र भनेर सरकारी पक्षबाट के छ, के देख्नु भएको छ?
अब सरकारी पक्षबाट पछिल्लो 1-2 वर्ष यता चाहिँ मानसिक स्वास्थ्यप्रति चाहिँ अवेर बढेको छ।
त्यसपछि हामी निजी क्षेत्रमा आउँछौँ।
सरकारी क्षेत्रमा चाहिँ जसरी अहिले यो वर्ष चाहिँ सर्टेन बजेट चाहिँ एलोकेट गरेको छ। त्यो चाहिँ हामीलाई किनकि हामीले यो आत्महत्या रोकथामसँग सम्बन्धित सेमिनारहरू वर्कसपहरूमा चाहिँ बस्दाखेरि उहाँहरूसित चाहिँ त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य विभाग अन्तर्गत हाम्रो चाहिँ इपिडेमियोलोजी महाशाखा जुन छ, महाशाखा अन्तर्गत चाहिँ मानसिक स्वास्थ्य नसर्ने र सरुवा नसर्ने रोगहरूको चाहिँ जुन त्यो महाशाखा छ त्यस अन्तर्गत मानसिक स्वास्थ्य राखेको छ। र त्यसअनुसार चाहिँ यो वर्ष आत्महत्या रोकथामको लागि मात्रै भनेर पनि आत्महत्या रोकथाम को दिवस को बारेमा चाहिँ त्यो अन्य अवेरनेस गर्नको लागि भनेर, किनकि अब दिवस मनाउने भनेको यो खुसियाली होइन र यसको बारेमा जनचेतना फैलाउनु पर्छ भन्ने हिसाबले चाहिँ प्रत्येक प्रदेशमा 3 लाखको हिसाबले चाहिँ बजेट एलोकेट गरेको थियो। तर अब आत्महत्या रोकथाम दिवस त अलरेडी गइसकेको छ र अब के भने उहाँहरूले के भन्नुभएको छ भने आत्महत्या रोकथामको दिवस चाहिँ गइसके पनि यो वर्ष चाहिँ WHOले पनि वर्ल्ड मेन्टल हेल्थ डेको नारा पनि के छ, सुसाइड प्रिभेन्सन नै भएको कारणले गर्दाखेरि सेप्टेम्बर 10 देखि अक्टोबर 10 को बिचमा चाहिँ विभिन्न प्रोग्रामहरू गर्न सकिन्छ भनेर चाहिँ प्रत्येक प्रदेशमा चाहिँ 3 लाख जतिको चाहिँ बजेट छुट्याएको छ भनेर चाहिँ हामीलाई इन्फर्मेसन मिलेको थियो। अनि त्यसै गरेर प्रत्येक गाउँपालिका र नगरपालिकामा आत्महत्याको बारेमा सानै भए पनि इन्फर्मेसन दिनुपर्छ भन्ने हिसाबले 10-10 हजारको हिसाबले चाहिँ प्रत्येक 753-54वटा है 753वटा स्थानीय तहको लागि पनि 10-10 हजारको हिसाबले सबैमा चाहिँ एलोकेट गरेर पठाइएको छ।
753वटा स्थानीय तहमा 10-10 हजारको दरले चाहिँ त्यो बजेट।
भने त्यसै गरेर चाहिँ प्रत्येक प्रदेशमा प्रदेश लेभलमा गर्नको लागि प्रदेश लेभलमा मानसिक स्वास्थ्य प्रमोसनको लागि भनेर चाहिँ प्रदेश सरकारले र राज्य केन्द्र सरकारले चाहिँ 60 देखि 90 लाख जति छुट्याएको छ भने प्रदेश सरकारले चाहिँ 1 करोडको हाराहारीमा चाहिँ छुट्याएको, यानि कि 1.5 करोडदेखि 2 करोडको हाराहारीमा चाहिँ प्रत्येक प्रदेशमा चाहिँ आत्महत्या रोकथामको, आत्महत्या, मानसिक समस्या र अल्कोहल सब्सटेन्स एब्युजसँग सम्बन्धित अवेरनेसको लागि भनेर चाहिँ बजेट एलोकेट भएको छ भन्नेसम्म चाहिँ हामीले जानकारी पाएका छौँ।
अब भनेपछि तपाईँहरू चाहिँ विगत 12-15 वर्षदेखि यस क्षेत्रमा, यस फिल्डमा काम गरिरहनु भएको छ, यहाँलाई चाहिँ त्यस्ता मान्छेहरूसँग घुलमिल हुनुभएको छ होइन, सबै कुराहरू थाहा छ।
हजुर हजुर
तर काम गर्दाखेरि चाहिँ चुनौती के छ, काम गर्दाका समस्याहरू के छन् होइन? आत्महत्या मैले अघि पनि भने, हामीले बारम्बार भनिरहेका छौँ, यो सजिलो पक्ष चाहिँ छैन, जटिल आफैमा पनि छ।
हजुर।
काम गर्ने क्रममा चाहिँ तपाईँलाई आएका समस्याहरू के छन्, आज राख्नुहोस्।
ओके, अब ठ्याक्कै आत्महत्या रोकथामको सन्दर्भमा सुरु सुरुमा त मैले चाहिँ किनकि अब यो मैले जुन काम गरिराखेको छु, मैले पनि मेरो साथी जुन म ब्याचलर पढ्दाखेरि मैले एकजना मेरो साथी आत्महत्याको कारणले गुमाएको थिएँ। अब उसको जीवन त मैले बचाउन सकेन, तर त्यस्तो त्यो चाहिँ लक्षण थाहा हुँदो रहेछन् र यसको चाहिँ सही तरिकाले इन्फर्मेसन दिन सकियो भने सेभ गर्न सकिन्छ भनेर मैले चाहिँ 2004-5 देखि नै इन्डाइरेक्टली चाहिँ अलिअलि पार्ट टाइममा रूपमा काम गरिराखेको थिएँ। तर अहिले 2012-14 देखि म चाहिँ एक्टिभ रूपमा चाहिँ आत्महत्या रोकथामको बारेमा चाहिँ काम गरिराखेको हुँदाखेरि हामीले देखेको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि एउटा त यो मानसिक स्वास्थ्यप्रतिको जुन सचेतना छैन क्या, भन्नाले स्टिग्मा र डिस्क्रिमिनेसन छ हाम्रो सोसाइटीमा चाहिँ लान्छना र विभेदको कारणले गर्दाखेरि जुन समस्या भएका व्यक्तिहरू चाहिँ खुलेर चाहिँ यसको बारेमा चाहिँ आउँदैन। अनि त्यसै गरेर दोस्रो कहाँ समस्या छ त भन्दाखेरि अब जसरी हामीले चाहिँ जुन अवेरनेसको लागि विभिन्न ठाउँमा जाँदाखेरि खास गरेर विभिन्न पढे लेखेको व्यक्तिहरूमा पनि मानसिक स्वास्थ्य जसरी धेरै जसो स्कुल कलेजहरूमा कहिले कहिले चाहिँ त्यहाँको एडमिनिस्ट्रेटर हेड या हाम्रो प्रिन्सिपल साथीहरूले, सबैले त होइन, जसरी हामीले देशैभरि चाहिँ 25वटा जिल्लामा मोर देन 210वटा इभेन्टहरू गर्दाखेरि हामीले चाहिँ धेरै जसो स्कुलहरूलाई टार्गेट गरेर चाहिँ टिन सुसाइड प्रिभेन्सन गर्नु पर्यो भनेर काम गरिराखेका छौँ। र त्यहाँ जाँदाखेरि केही स्कुलको प्रिन्सिपल साथीहरूले, अब नामै त नभनौँ होला होइन, र उहाँहरूले के भन्नुभयो भने सर हाम्रो एरियामा चाहिँ यसको बारेमा जानकारी छैन, तपाईँहरू आएर चाहिँ जानकारी दिनुभयो भने आत्महत्याको जोखिम बढ्न सक्छ, त्यो भएको कारणले गर्दाखेरि अरू कन्टेन्टमा बोल्नुहुन्छ भने it's okay, तर आत्महत्याको बारेमा चाहिँ आत्महत्या रोकथामको बारेमा चाहिँ बोल्न पाइँदैन या नबोल्दिनु सर भन्ने प्रकारले चाहिँ हामीलाई भन्नुहुन्छ। र त्यो चाहिँ मैले नराम्रो तरिकाले लिएको छैन, किनकि हाम्रो त्यो किन उहाँहरूले किन भन्नुभयो भने हाम्रो सोसाइटीमा चाहिँ मानसिक स्वास्थ्यप्रतिको मानसिक समस्याप्रतिको चाहिँ लान्छना र विभेदको कारणले गर्दाखेरि र उहाँहरूलाई साथीहरूलाई पनि मानसिक स्वास्थ्य समस्या अन्तर्गत आत्महत्याको जोखिमको बारेमा चाहिँ के हुन्छ त भन्ने जानकारी नभएर पनि त्यस्तो भनिएको होला। किनकि आत्महत्याको बारेमा कुनै पनि व्यक्तिलाई सोद्धाखेरि हामीले सोध्दैमा चाहिँ आत्महत्या गर्ने होइन क्या, किनकि आत्महत्याको प्रयास भनेको नै क्राइङ फर हेल्प हो, क्राइङ फर भनेको सहयोगको लागि क्रन्दन या चित्कार भएको कारणले गर्दाखेरि हामीले सोद्धाखेरि कहिले पनि कुनै पनि व्यक्तिको मृत्यु हुँदैन, ढुक्क भएर सोध्न सक्छौँ या हामी कुरा गर्न सक्छौँ। त्यो भएको कारणले सबैभन्दा ठुलो समस्या कहाँ छ त भन्दाखेरि मानसिक स्वास्थ्यप्रतिको चाहिँ साक्षरता छैन क्या, मानसिक स्वास्थ्य साक्षरता अभियान चलाउनु पर्यो। त्यही भएर हाम्रो 2019 देखि चाहिँ the school of psychology Nepal जुन संस्थाको म फाउन्डर हो, त्यो संस्था मार्फत चाहिँ हामीले के गरिरहेको छौँ त भन्दाखेरि कचहरी mental health literacy campaign for suicide prevention भनेर हामीले देशैभरि चाहिँ, किनकि हाम्रो पहिले पहिले कचहरी कल्चरमा चाहिँ कचहरी हुन्थ्यो, इन्फर्मल टक हुन्थ्यो, त्यो तरिकाले चाहिँ हामीले आत्महत्या रोकथाम गर्न सकिन्छ भनेर चाहिँ हामीले अहिले त्यो अभियान चाहिँ सुरु गरेका छौँ। त्यो भएको कारणले एउटा चाहिँ जनचेतना छैन, दोस्रो चाहिँ बजेट एलोकेसन पनि समय सफिसियन्ट होइन त्यो, किनकि प्रत्येक दिन आत्महत्याको कारणले गर्दाखेरि 15 देखि 16 जना व्यक्तिको मृत्यु नेपालमा भइरहेछ। अब त्यसलाई घटाउनुको लागि कि एउटा प्रदेशमा या एउटा गाउँपालिकामा 10,000 रुपियाँ पठाएर हुन्छ त भनेको हुनु त नहुनुभन्दा it's okay, तर
सुरुवाती चरणमा चाहिँ एउटा बाटो चाहिँ सरकारले ल्यायो भन्ने चाहिँ चित्त बुझाउने बाटो चाहिँ भयो।
त्यो भएको कारणले ठिक छ, तर त्यसले हुँदैन। अनि दोस्रो कुरा चाहिँ त्यहाँ गएको बजेट एप्रोप्रिएट उसमै खर्च हुन्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन, मेकानिजम पनि एप्रोप्रिएट डेभलप गर्नु पऱ्यो, किनकि दक्ष जनशक्ति नै अभाव छ अहिले हामीसित। त्यो भएको कारणले गर्दाखेरि एउटा चाहिँ हामीसित हाम्रो सोसाइटीमा चाहिँ दक्ष जनशक्तिको अभाव हुनु हो, दोस्रो चाहिँ यसको प्रतिको जनचेतना नहुनु र यो च्यालेन्जको रूपमा चाहिँ हामीले देखेका छौँ।
डाक्टर साहब, तपाईँ चाहिँ अध्यापन पनि गराउँदै आउनु भएको छ होइन, धेरै स्कुलहरूमा चाहिँ यहाँले अध्यापन गराउनु भएको छ, धेरै बालबालिकाहरूका चाहिँ आकाङ्क्षाहरू बुझ्नु भएको छ। मनोविद भन्ने बित्तिकै अर्काको हाउभाउबाट आनीबानीबाट चाहिँ के यो कस्तो प्रकारको व्यक्ति हो भनेर के हदसम्म थाहा पाउने होइन शक्ति चाहिँ तपाईँमा हुन्छ, यो शिक्षा तपाईँले गेन गर्नुभएको छ। नेपालको कन्टेस्टमा चाहिँ हामी अब कुरा गरौँ बढ्दै गएको आत्महत्या, वैदेशिक रोजगार, गरिबी, अशिक्षा, पछौटेपन होइन, यो त यहाँको नेपालको परिस्थितिमा त दर्दनाक विषय रहेछ नि त आत्महत्याको।
हो, आत्महत्या हाम्रो जस्तो देशमा, किनकि हाम्रो जस्तो थोरै पपुलेसन भएको देशमा यसरी बढ्नु यो जो डेफिनेटली जोखिमपूर्ण छ होइन। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने श्रीलङ्का के भन्छ नेपाल चाहिँ जोखिमको हिसाबले हेर्ने रेसियोको हिसाबले हेर्ने हो भने श्रीलङ्कापछि दोस्रो बढी आत्महत्या हुने एसियामा चाहिँ, दक्षिण एसियामा चाहिँ हामी श्रीलङ्कापछि दोस्रो बढी आत्महत्या हुने देशमा पर्छौँ भने पुरुषहरूको अपेक्षा चाहिँ महिलाको आत्महत्याको जोखिम चाहिँ नेपालमा बढी छ।
जनसङ्ख्या र आत्महत्याको दरको सङ्ख्या हेर्ने हो भने चाहिँ रेसियो।
इभन दो सङ्ख्यात्मक रूपमा चाहिँ पुरुषहरूकै बढी भए पनि रेसियोको हिसाबले महिलाको आत्महत्याको जोखिमको हिसाबले चाहिँ तेस्रो बढी आत्महत्या हुने देशभित्र पर्छ श्रीलङ्का, दक्षिण कोरियापछि नेपाल पर्छ। र त्यो भएको कारणले गर्दाखेरि डेफिनेटली काहीँ न काहीँ चाहिँ अशिक्षा छ, गरिबी छ, हाम्रो सांस्कृतिक कारणहरू छ, अनि ती कुराहरूको बारेले गर्दाखेरि चाहिँ हामी जोखिममा चाहिँ पक्कै छौँ। तर यो भन्दैमा चाहिँ हामी चाहिँ निराशावादी हुनुपर्ने आवश्यकता चाहिँ छैन, किनकि आत्महत्या प्रिभेन्टेबल छ, आत्महत्याको जोखिम चाहिँ घटाउन सकिन्छ र तपाईँ हामीले अर्को व्यक्तिको मनको कुरा, किनकि आत्महत्याको रोकथाम गर्नको लागि सधैँ विज्ञ हुनुपर्छ जरुरी छैन क्या, सामान्य व्यक्तिले पनि आफ्नो तर्फबाट सहयोग गर्न सक्छ। जसरी शिक्षक साथीहरूले, साथीभाइहरूले, अनि अभिभावकहरूले, अनि समाजका व्यक्तिहरूले र विभिन्न पेसामा संलग्न भएका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न सक्छन्। किनकि सिम्पली तपाईँले अघि भनेका लक्षणहरू कुनै पनि व्यक्तिले हामीले देख्यौँ भने त्यस्तो कुरा उनीहरूका कुरा चाहिँ ध्यान दिएर सुनिदिने क्या। कनेक्ट, कम्युनिकेट, केयर। त्यो व्यक्तिको चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कनेक्ट गराइदिने हामीले, अनि त्यसपछि केयर गरिदिने, त्यस्तो व्यक्तिलाई चाहिँ तिमी एक्लो छैनौ है भन्ने इन्फर्मेसन दिने हामीले, अनि तेस्रो चाहिँ कनेक्ट, कम्युनिकेट, केयर भने उसित कुराकानी गर्ने। र यो तिनवटा तरिका अपनाएर चाहिँ हामी आरामले चाहिँ कुनै पनि व्यक्तिको चाहिँ जीवनमा चाहिँ ट्रान्सफर्मेसन ल्याउन सक्छौँ।
अन्तमा हामी कार्यक्रमको अन्तमा आयौँ डाक्टर साहब। जस्तो हामीले चाहिँ अघि बजेटको कुरा गऱ्यौँ होइन, देश चाहिँ सङ्घीयतामा अभ्यस्त भइरहेको बेला चाहिँ तिनै तहका सरकारहरू आफ्ना क्रियाकलापहरू अगाडि बढिरहेका छन्, कतिपय कानुनहरू बनेका छन्, कतिपय निष्प्रभावी छन्, कतिपय केन्द्रले चलाइरहेको अवस्थामा चाहिँ बजेट चाहिँ गएको छ, त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नका निम्ति अर्थात् यसलाई इम्प्लिमेन्टेसनको पाटोमा जाँदा के अरे जानु लैजाँदाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र चाहिँ तपाईँले अन्तमा भन्नुपर्ने के विषय
अब त्यो बजेट के के डेफिनेटली गाइडलाइनहरू बनिरहेको छ र के भन्छ स्वास्थ्य विभागले चाहिँ अब त्यो बजेट एलोकेट गरेको छ भने यसरी यसरी खर्च गर्ने भनेर चाहिँ गाइडलाइन छ र गाइडलाइन अनुसार खर्च हुनु पर्यो, त्यसलाई चाहिँ रकमान्तर गरिनु भएन, मैले बुझेको है। त्यो गाइडलाइन अनुसार खर्च भयो भने डेफिनेटली त्यो चाहिँ विज्ञहरूले नै टिमहरूले बसेर नै गरिराखेको छ।
सकारात्मक प्रभाव पर्छ त्यसले?
र यदि अब जोखिम कहाँ छ भने त्यो बजेट एप्रोप्रिएट तरिकाले एलोकेट गरेको ठाउँमा चाहिँ सही तरिकाले यसलाई सदुपयोग गर्न सकिएन भने त्यसपछि दोस्रो वर्षदेखि चाहिँ ए यो चाहिँ प्रभावकारी भएन भनेर चाहिँ बजेट कटौती हुन सक्ने चान्स भएको कारणले गर्दाखेरि त्यहाँ प्रत्येक प्रदेशमा चाहिँ काम गर्ने आत्महत्या रोकथामसँग सम्बन्धित या मानसिक स्वास्थ्यसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरूले या सरोकारवाला सङ्घ संस्था व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो भने आफ्नो आफ्नो एरियामा चाहिँ त्यसको युटिलाइजेसन सही तरिकाले भएको छ कि छैन भनेर चाहिँ हामीले खबरदारी गर्ने हो। यानि कि हामीले चाहिँ त्यो सही ठाउँमा सही तरिकाले भएको छ कि छैन भनेर वाचडगको हिसाबले चाहिँ हामीले अवेर हुनु पर्यो। अनि दोस्रो कुरा चाहिँ यदि आवश्यक परेको छ भने कुनै ठाउँमा चाहिँ हामी जस्तो विज्ञहरूको चाहिँ आवश्यकता परेको छ भने हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ हेल्प गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। ओके, र अर्को चाहिँ सिम्पली आत्महत्या रोकथाम गर्न सकिन्छ र सिम्पली अरूका कुराको चाहिँ हामीले ध्यान दिएर सुनिदिनु पर्यो र सुनिदियौँ भने पनि 70 देखि 80% जति आत्महत्याको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्छ। र त्यही भएर एसडिजी गोल अन्तर्गत पनि गोल नम्बर 3 मा हाम्रो चाहिँ हेल्थ एन्ड वेलबिङ अन्तर्गत पनि आत्महत्याको बारेमा कसरी रोकथाम गर्न सकिन्छ भनेर त्यहाँ स्पष्ट भनिएको हुँदाखेरि चाहिँ त्यसमा हामीले ध्यान दिन सक्यौँ भने रोकथाम गर्न सकिन्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि आफ्नो कुराहरू र हामीले चाहिँ आत्महत्या रोकथाम कसरी गर्न सकिन्छ भनेर आफूले जानेका कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले नेपालमा आत्महत्याको अवस्था र विश्व परिवेशमा आत्महत्याको अवस्था, यसलाई रोकथाम गर्न के गर्न सकिन्छ, यी यावत विषयमा कुराकानी गऱ्यौँ, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको थिएँ डाक्टर नरेन्द्र सिंह ठगुन्ना, उहाँ मनोविद हुनुहुन्छ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम बिदा हुन्छु, नमस्कार।